नमस्कार साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला है। लामो समय भयो मैले भिडियो नबनाएको। म अलिकति आफ्नो पारिवारिक काममा व्यस्त थिएँ। मलाई लाग्यो अब एउटा भिडियो त बनाउनु पर्ला जस्तो लाग्यो, त्यही भएर म आज चाहिँ तपाईँहरू सामु आइसकेको छु। यो तपाईँले यहाँ देखिराख्नु भएको छ होला है, यहाँ मैले युरिनरी सिस्टमको फिगर राखेको छु होइन। अब आज हामी यसैसँग रिलेटेड भएर युरिनरी सिस्टमकै डिजिजको बारेमा चाहिँ केही डिस्कसन गर्छौँ है त। ल, पाइलोनेफ्राइटिसको बारेमा के सुन्नु भएको छ? केही कुरा त थाहा छ होला है तपाईँहरूलाई। अब यो पाइलोनेफ्राइटिस भनेको चाहिँ यो एउटा के हो त? ब्याक्टेरियल इन्फेक्सन हो, किडनीको ब्याक्टेरियल इन्फेक्सन हो होइन। अनि usually cause by the ascending urinary tract infection। Ascending भन्ने बित्तिकै तलबाट माथि जाने भयो साथीहरू। यसमा चाहिँ स्पेसल्ली युटिआईको कारणले गर्दा हुन्छ भनेर पनि भनिन्छ है। अनि it is characterized by inflammation of the kidney tissue and can be acute or chronic। अब के हुने भयो त भन्दा पाइलोनेफ्राइटिसमा चाहिँ किडनीमा जुन हाम्रो टिस्युहरू हुन्छ त्यो टिस्युको चाहिँ इन्फ्लामेसन हुने भयो होइन। अनि यो चाहिँ एक्युट अथवा क्रोनिक दुवै हुनसक्छ है त साथीहरू। अनि if left untreated it may lead to kidney damage, abscess formation or sepsis होइन। यसलाई हामीले राम्रोसँग टाइमली उपचार गरेनौँ भने चाहिँ यसले के गरिदिनु भयो त भन्दा एब्सेस फर्मेसन हुन्छ, किडनीमा एब्सेस फर्मेसन हुन्छ। त्यस पछाडि आएर यसले के पनि गराइदिन्छ भन्दा सेप्सिस पनि गराउन सक्छ है त साथीहरू। अब यसको रिस्क फ्याक्टर के के होला त, पाइलोनेफ्राइटिसको रिस्क फ्याक्टर के होला भन्ने कुरामा चाहिँ फिमेल सेक्स भयो होइन। फिमेल सेक्सको बारेमा अब मैले किन भनेर भनिराख्नु पर्दैन, यो तपाईँहरूलाई थाहा छ होइन। सर्ट युरेथ्रा हुन्छ अनि त्यो कारणले गर्दाखेरि पनि एउटा कजेस भयो, युटिआई हुने भयो होइन। अब मेनोपजको बेलामा पनि अब युटिआई हुन सक्ने चान्सहरू भयो, त्यसले गर्दा फिमेल सेक्स चाहिँ एउटा रिस्क फ्याक्टरमा पर्छ भने युरिनरी ट्र्याक एबनर्मालिटिजको कुराहरू आउँछ दोस्रो नम्बरमा चाहिँ। अब त्यसमा चाहिँ के हुनसक्छ त भन्दा भेसिको युरेटर रिफ्लक्स भयो भने होइन। यो भनेको चाहिँ के हो भन्दा a condition where urine flows backward from the bladder into the kidneys होइन। ब्ल्याडरमा कुनै पनि अब कारण जेले पनि हुनसक्छ, युरिन फ्लो चाहिँ हुन सकेन, ब्ल्याडरमा जम्मा भएको युरिन चाहिँ थ्रु the urethra बाहिर निक्लिन सकेन भने त्यो युरिन चाहिँ ब्याकफ्लो कहाँ जाने भयो त? किडनीमै जाने भयो होइन। यो कन्डिसनमा पनि हुने भयो। अर्को चाहिँ किडनी स्टोनको कारणले गर्दाखेरि पनि हुन सक्ने भयो। किडनी स्टोनले चाहिँ के गराइदिने भयो त भन्दा can obstruct urine flow and create a breeding around for around होइन, त्यसपछि breeding ground for the bacteria है त साथीहरू। यसले चाहिँ के गर्ने भयो भन्दा अब्स्ट्रक्सन गराइदियो, अब्स्ट्रक्सन गराइदिइसकेपछि युरिन स्ट्यासिस भएर बस्यो। युरिन स्ट्यासिस कुनै पनि चिजमा केही जम्यो भने चाहिँ त्यहाँ अर्ग्यानिजमहरू ग्रोथ हुनको लागि के हुने भयो? सजिलो हुने भयो नि त होइन, ब्याक्टेरियाहरूको लागि चाहिँ सजिलो भयो। अर्को चाहिँ युरिनरी ट्र्याक अब्स्ट्रक्सनमा चाहिँ due to the tumors, stricture and enlarged prostate होइन। मेलहरूमा चाहिँ प्रोस्टेट इन्लार्ज हुँदै गयो भने त्यसले पनि युरेथ्रालाई अब्स्ट्रक्सन, त्यो युरेथ्राको चाहिँ ओपनिङलाई न्यारोइङ गराइदिन्छ, जसले गर्दा ब्ल्याडरमा स्टोर भएर बसेको युरिन चाहिँ बाहिर निक्लन सक्दैन होइन। अब मासहरू छ, ब्ल्याडरमा मासहरू छ, जस्तै युरेटरमा मासहरू छ, ग्रोथहरू भयो, कुनै ट्युमरहरू छ भने पनि युरिनरी ट्र्याक अब्स्ट्रक्सन हुन्छ, जसले गर्दाखेरि पाइलोनेफ्राइटिस हुनलाई चाहिँ एग्राभेट गर्ने रहेछ है त। अर्को कजेज छ प्रेग्नेन्सी। प्रेग्नेन्सी पनि एउटा कजेज हो, किनभने प्रेग्नेन्सीमा बढ्दै गएको फिटसले चाहिँ हाम्रो ब्ल्याडरलाई प्रेसर गर्छ, युरेटरलाई प्रेसर गर्छ, जसले गर्दाखेरि चाहिँ युरिनरी सिस्टमको फङ्सनलाई चाहिँ के गर्ने भयो त साथीहरू? इन्टरफियर गर्ने भयो है त। अर्को इम्युन सिस्टम सप्रेसन होइन। इम्युन सिस्टम सप्रेसनमा त अब हामीलाई थाहा छँदैछ, यसमा धेरै डिजिजहरू पर्छन्। त्यसमा चाहिँ एउटा डायबिटिज होइन, डायबिटिज भएको बिरामीलाई पनि यो हुनसक्छ है त। अनि poor hygiene and lifestyle factor पनि एउटा फ्याक्टर हो होइन। हाइजिन मेन्टेन राम्रोसँग गरेन भने, जस्तै फर इक्जाम्पल फिमेलमा चाहिँ हामीले स्टुल पास गरिसकेपछि कतिपय एजुकेटेड मान्छेलाई पनि यो कुरा चाहिँ थाहा छैन। पहिला उनीहरूले के गर्छन्, दिशा एनस सफा गर्छन्, त्यसपछि भजाइना सफा गर्छन् होइन। तर यो चाहिँ एकदमै रङ हो। पहिला अगाडि सफा गर्नुपर्छ, त्यसपछि पछाडि सफा गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई जानकारी रहेनछ। किनभने अस्ति भर्खरै पनि मैले यो कुराको चाहिँ प्रमाण भनौँ अथवा के भनौँ, 39 इयर्सको एकजना फिमेल, एल्डरली फिमेल चाहिँ प्रेग्नेन्सी भएर आउनुभएको रहेछ। उहाँ चाहिँ हाइपर इमेसिस ग्राभिडरम भएर आउनु भएको थियो, प्लस उहाँलाई युटिआई पनि थियो होइन। अनि मैले उहाँलाई सोधेँ, तपाईँ टोइलेट गर्दा कसरी सफा गर्नुहुन्छ भन्दा पहिला म दिशा बस्ने ठाउँमा सफा गर्छु, त्यसपछि मात्रै अगाडि सफा गर्छु भन्नुभयो होइन। उहाँ चाहिँ एकदम एजुकेटेड नै हुनुहुन्थ्यो। अनि त्यसबाट मलाई के लाग्यो भने यो एजुकेसन चाहिँ चाहिन्छ है, हेल्थ एजुकेसन चाहिँ चाहिन्छ, कसरी सफा गर्ने। किनभने स्टुलमा जुन अर्ग्यानिजम हुन्छ त्यसलाई हामी इकोलाई भनेर भन्छौँ, त्यो उसको नर्मल हेबिटेन्ट हो भने त्यही अर्ग्यानिजम हाम्रो युरिनरी सिस्टममा आयो भने चाहिँ हामीलाई के गर्छ त? हार्म गर्छ, त्यसले चाहिँ युटिआई गराउन सक्छ। हो, यस्तो कुराहरू चाहिँ हामीले बुझाउन सक्नुपर्छ। यसले गर्दाखेरि चाहिँ उनीहरूलाई के हुने भयो त? युटिआई हुने भयो। युटिआईले के गराउने भयो? पाइलोनेफ्राइटिस गराउने भयो भन्ने कुराहरू हुन्छ साथीहरू। अब त्यसपछि अर्को नम्बरमा के छ त? युरिनरी ट्र्याक इन्फेक्सन छ। अब यो किन हुन्छ भन्ने कुरा मैले भनिसकेको छु है त। त्यसपछि आएर अब रिस्क फ्याक्टर त तिनीहरू भए भने कजेज चाहिँ के रहेछ त भनेर हेरौँ है त साथीहरू। यो मैले अलिकति किडनीको फिगर राखिदिएको छु होइन। यसमा चाहिँ अब मैले अलिकति कोर्टेक्स अनि त्यसपछि रेनल पेल्भिस, पिरामिड होइन देखाउन खोजेको छु। नर्मलमा कस्तो हुन्छ, नर्मल किडनी कस्तो हुन्छ, डिस्टेन्डेड रेनल पेल्भिस कस्तो हुन्छ भनेर चाहिँ मैले यो अलिकति देखाउन खोजेको, डिस्टेन्डेड रेनल पेल्भिस कस्तो हुन्छ भन्ने खालको जस्ट मैले अलिकति यो फिगर राखिदिएको साथीहरू होइन। अब कजेज हेरौँ है त। कजेजमा चाहिँ अब कजेज चाहिँ के के हुँदो रहेछन् त भनेर हेर्नु पर्दाखेरि चाहिँ पाइलोनेफ्राइटिस चाहिँ अब प्राइमरली चाहिँ ब्याक्टेरियाले गर्दा हुन्छ होइन। ब्याक्टेरिया चाहिँ मोस्ट कमन कजेज भनेको चाहिँ ब्याक्टेरिया भयो। अब ती ब्याक्टेरियाहरूमा चाहिँ के के रहेछन् त? इस्चेरिचिया कोलीले चाहिँ 70देखि 90% चाहिँ पाइलोनेफ्राइटिस गराउँदो रहेछ। अब इस्चेरिचिया कोलीको नर्मल हेबिट्यान्ट भनेको के हो त भन्दा हाम्रो गट हो नि त होइन, हाम्रो जीआई ट्र्याक हो भने अब हाम्रो फिमेलको त एनस र हाम्रो भजाइना नजिकै हुन्छ होइन, जसले गर्दाखेरि चाहिँ अनि त्यसपछि त्यो हाइजिन स्टुल पास गर्दा सफा गर्न जानेन अथवा मेन्सुरेसनको बेलामा चाहिँ हाइजिन मेन्टेन गरेन भने पनि उसलाई चाहिँ के हुने भयो त? युटिआई हुने चान्स चाहिँ धेरै भयो। अब यो चाहिँ धेरै कति रहेछ त? 70 टु 90% चाहिँ हेर्नु त साथीहरू कति धेरै छ है। अदर ब्याक्टेरियाहरूमा चाहिँ अब यो बाँकी रहेको 10%मा चाहिँ के के हुनसक्छ त भन्दा क्लेब्सिला निमोनिया हुनसक्छ, प्रोटियस हुनसक्छ, त्यसपछि इन्टेरो कोकस हुनसक्छ, त्यसपछि स्टाफाइलोकोकस हुनसक्छ है त साथीहरू। यो ब्याक्टेरियाहरूले पनि हामीलाई चाहिँ के गराउन सक्छ त? पाइलोनेफ्राइटिस चाहिँ गराउन सक्छ भन्ने कुरा याद राख्नु पर्यो। अब यसको प्याथोफिजियोलोजी अलिकति हेरौँ है त। प्याथोफिजियोलोजीमा चाहिँ ब्याक्टेरियाको इन्ट्री भयो होइन। त्यो भइसकेपछि अब एसेन्डिङ इन्फेक्सन फ्रम युरेथ्रा, युरेथ्राबाट किडनीसम्म जाने भयो, युरेथ्रा हुँदै ब्ल्याडरमा जान्छ, ब्ल्याडर भयो, ब्ल्याडरबाट युरेटर भयो, युरेटरबाट कहाँ जाने भयो? किडनीमा जाने भयो है। त्यसपछि अब ब्याक्टेरिया त्यहाँ गइसकेपछि कोलोनाइज भएर बस्छ नि त, कहाँ बस्छ त? रेनल पेल्भिस होइन, रेनल पेल्भिसमा कोलोनाइज भएर प्यारेन्काइमा र रेनल पेल्भिसमा चाहिँ कोलोनाइज भएर बस्छ। त्यसपछि उनीहरूले आफ्नो एक्सनहरू देखाउन थाल्छ, इन्फ्लामेटरी रेस्पोन्सहरू देखाउन थाल्छ, एक्टिभेसन हुन्छ होइन त, इन्फ्लामेटरी रेस्पोन्स एक्टिभेसन हुन्छ। यो भइसकेपछि अब जब इन्फ्लामेसन हुन्छ तब हाम्रो के हुन्छ त? यो साइटोकाइनेजहरू चाहिँ आउँछ। साइटोकाइनेज भनेको के हो त? इन्फ्लामेटरी मेडिएटर हो। अब त्यसले गर्दाखेरि न्युट्रोफिल इन्फिल्ट्रेसन हुन थाल्छ, लोकल इडिमा स्वेलिङ हुन थाल्छ होइन। इन्फ्लामेसन भइसकेपछि त इन्फ्लामेसनको साइनहरू देखाउने भयो नि त होइन। इन्फ्लामेसनको साइनहरूमा के हुने भयो? न्युट्रोफिलहरू जाने भयो होइन, अनि लोकल इडिमा भयो, स्वेलिङहरू हुने भयो होइन। यस्तो कुराहरू चाहिँ हुन्छ साथीहरू है। अब त्यस पछाडि अर्को के हुन्छ त भनेर भन्दा रेनल टिस्युहरू ड्यामेज गराउने भयो नि त। अब त्यहाँ इन्फ्लामेसन प्रोसेसहरू भइसकेपछि साइटोकाइनेज आयो, त्यो स्वेलिङ छ, इडिमा छ भनेपछि अब त्यसले हाम्रो जुन रेनलको टिस्युहरू हुन्छ त्यो टिस्युलाई चाहिँ यसले ड्यामेज गराइदिन्छ, नेक्रोसिस हुन्छ, अनि इन्टरस्टिसियल इन्फ्लामेसन हुन थाल्दछ, एब्सेस फर्मेसन हुन थाल्छ। सिभियर केसमा चाहिँ एब्सेस फर्मेसन हुन्छ। अब यसले के गरिदिने भयो त? यो भइसकेपछि impair kidney function, decrease अनि हाम्रो जिएफआर, अब किडनीको फङ्सनै इम्पेयर भइसकेपछि त जिएफआर त कम हुने भयो होइन, अनि युरिन के हुने भयो त? स्ट्यासिस हुने भयो है त। त्यस पछाडि चाहिँ अब के हुन्छ त भन्दा सिस्टमिक स्प्रेड हुन्छ। सिभियर केसेसमा चाहिँ सेप्सिस हुन्छ भनेर भनेको थियौँ नि हामी अघि होइन। अब यदि हामीले यति बेला राम्रोसँग ट्रिटमेन्ट गरेका छैनौँ होइन, केयर भएको छैन बिरामीले भने चाहिँ सेप्टी के हुने भयो त? सिस्टमिक स्प्रेड भएर चाहिँ सेप्टिसेमियामा चाहिँ जान्छ है त साथीहरू। यहाँसम्म चाहिँ हाम्रो प्याथोफिजियोलोजी तपाईँहरूले बुझ्नुभयो होला। अब हाम्रो क्लिनिकल मेनिफेस्टेसन होइन, अब के के आउँछ त, कति कुरा त अलिकति साइन एन्ड सिम्टमको कुराहरू आइसकेको छ होइन। फिभर, चिल्स हुन्छ, फ्ल्याङ्क पेन भनेको हाम्रो ब्याक पेन छ नि, जहाँनिर हाम्रो किडनी रहेको हुन्छ, किडनीको हाम्रो एनाटोमिकल्ली भन्नुपर्दा T12देखि L3सम्म हाम्रो किडनी रहेको हुन्छ, यो तपाईँहरूलाई थाहा छ होइन। अनि जहाँनिर किडनीको लोकेसन हुन्छ हामीलाई त्यही साइडमा दुख्छ, हामी त्यो साइडलाई चाहिँ हामी के भन्छौँ भन्दा फ्ल्याङ्क पेन भनेर चाहिँ भन्छौँ है त, लोवर ब्याक अर साइड भनेर चाहिँ भन्छौँ हामी। त्यसपछि यहाँ मैले फिगरमा पनि देखाइदिएको छु यो फ्ल्याङ्क पेन कहाँनिर हुन्छ त भन्दा मैले त्यहाँ रेडनेस बिरामीले हात राखिराखेको देखाइदिएको छु क्लियरली होइन। अर्को के हुन्छ त भन्दा जति पनि यो जीआई के अरे रेनल सिस्टमकोमा चाहिँ नाउजिया भोमिटिङहरू पनि हुन्छ होइन। बिरामीले लगातार नाउजिया अब बान्ता आउला आउला जस्तो पनि भइरहेको हुन्छ, कति बिरामीले चाहिँ बान्तै गरिरहेको हुन्छ है त साथीहरू, यो चाहिँ हामीले बुझ्नुपर्छ। अब फ्रिक्वेन्ट पेनफुल युरिनेसन हुन्छ होइन, एकदमै डिस्युरिया हुन्छ, तर त्यो कस्तो हुन्छ त भन्दा फ्रिक्वेन्ट हुन्छ, गइराख्न मन लाग्छ तर एकदमै पेनफुल हुन्छ। अनि सुप्राप्युबिक डिस्कम्फोर्ट हुन्छ क्या। अब सुप्राप्युबिक जहाँ हाम्रो ब्ल्याडर त्यो सुप्राप्युबिक प्युबिक भन्दा माथि चाहिँ हामीलाई के हुने भयो त एकदमै डिस्कम्फोर्ट हुने भयो, cloudy or foul smelling urine हुने भयो। अब यति बेला चाहिँ होइन युरिन चाहिँ धमिलो सेतो सेतो खालको होइन, अनि फाउल स्मेलिङहरू चाहिँ आउँछ। अनि त्यसपछि आएर बिरामीलाई के हुन्छ त भन्दा फटिग र मलेज पनि हुन्छ है त साथीहरू। यति चाहिँ एकदमै हामीले बिर्सिनै नहुने कुरा। अब यसको क्लिनिकल मेनिफेस्टेसनमै अरू कुराहरू पनि अलिकति छ। मे अल्सो have कहिलेकाहीँ चाहिँ के पनि हुनसक्छ भन्दा सिस्टेमिक इलनेस हुनसक्छ, लस अफ एपिटाइट हुनसक्छ, हेमाचुरिया हुनसक्छ होइन। अब हेमाचुरिया नर्मल युरिन कस्तो हुन्छ, हेमाचुरिया भएको कस्तो हुन्छ भनेर मैले यहाँ अलिकति फिगर पनि देखाइदिएको छु। नर्मल चाहिँ हाम्रो युरिनको कलर कस्तो छ हेर्नुहोस् त्यहाँ होइन, हेमाचुरिया हुँदाखेरि कस्तो छ, किनभने आरबिसी अब त्यहाँ ब्लड आएको हुन्छ नि त हेमाचुरियामा है। अनि त्यसपछि रेनल एङ्गल टेन्डरनेस हुन्छ, जहाँनिर मैले अघि रेनलको एनाटोमिकल्ली मैले भने T12देखि L3सम्म, अब त्यो एङ्गलमा चाहिँ हामीलाई के हुने भयो, रेनल एङ्गल चाहिँ टेन्डरनेस हुन्छ, तपाईँले बाहिरैबाट छुँदाखेरि बिरामीलाई चाहिँ दुख्ने हुन्छ है त। रेनल एङ्गल टेन्डरनेसको पनि मैले अलिकति यहाँ फिगर देखाइदिएको छु, कहाँनिर हामीले पाल्पेट गर्दाखेरि चाहिँ बिरामीलाई दुख्छ भन्ने कुरा तपाईँहरूलाई अलिकति सम्झन सजिलो होस् भन्ने हिसाबले चाहिँ मैले यो फिगर पनि राख्न कोसिस गरेँ है त साथीहरू। अब इन्भेस्टिगेसन होइन, अब हामीले इन्भेस्टिगेसन त पठाउनुपर्छ। अब के के हामी इन्भेस्टिगेसन गर्छौँ त भन्दा युरिन एनालाइसिस गर्छौँ होइन, detect white blood cells, bacteria and nitrate। हामीले चाहिँ यसमा युरिनमा चाहिँ के के डब्लुबिसी होइन, सेल डब्लुबिसीहरू हुनसक्छ, व्हाइट ब्लड सेल्सहरू हुनसक्छ है, ब्याक्टेरियाहरू देखिन सक्छ। कल्चर गऱ्यौँ भने कुन चाहिँ ब्याक्टेरिया रहेछ भन्ने कुराहरू यसले डिफ्रेन्सिएट गरिदिने भयो। त्यसपछि युरिन कल्चर गर्दाखेरि होइन, अनि ब्लड टेस्ट गर्दाखेरि मे सो होइन elevated white blood cells count and the marker of the infection भनेपछि इन्फ्लामेटरी मार्करहरू देखिने भयो। डब्लुबिसीहरू, डब्लुबिसी भनेको के हो त, डिफेन्समा पार्टिसिपेट गर्ने भयो नि त यिनीहरूले। अब हाम्रो शरीरमा फरेन बडी आउँदैछ भने सबभन्दा पहिला चाहिँ अब के गर्ने भयो, यिनीहरूले डिफेन्सको रूपमा चाहिँ डब्लुबिसीहरू पनि बढ्ने भयो है त। अनि इमेजिनमा चाहिँ अब हामी के गर्छौँ, अल्ट्रासाउन्ड गर्छौँ, सिटी स्क्यान गर्छौँ न होइन, help rule out the kidney stone or structural abnormalities। किडनीमा के कारणले गर्दाखेरि चाहिँ अब्स्ट्रक्सन भइरहेछ त, ग्रोथ छ कि होइन, ग्रोथ किडनीमा चाहिँ कुनै मासहरू ग्रोथ भएको छ कि, स्ट्रिक्चरहरू भएको छ कि, अथवा इन्जुरहरू भएको छ कि भन्ने कुरा हामीलाई थाहा पाउनु पर्यो भने हामी अल्ट्रासाउन्ड र सिटी स्क्यान चाहिँ गर्छौँ है त साथीहरू। यति चाहिँ हामी इन्भेस्टिगेसन गर्छौँ पाइलोनेफ्राइटिसमा। अब ट्रिटमेन्ट कसरी गर्ने त होइन, ट्रिटमेन्ट गर्नु पर्यो नि त। सबभन्दा पहिला त अब हामी ब्याक्टेरियल, किनभने it is common by the bacteria भनिसकेका छौँ, ब्याक्टेरियाको नाम पनि भनेका छौँ हामीले। अब कति भनेपछि 70देखि 90% चाहिँ हामीले इस्चेरिचिया इकोली हुन्छ भनिसकेका छौँ भने अब ब्याक्टेरियालाई मार्न त हामीले एन्टिबायोटिकै दिनुपर्ने हुन्छ। त्यही भएर एन्टिबायोटिकमा फर्स्ट लाइन ट्रिटमेन्ट इन्क्लुड भनेर यो फ्लोरोक्विनोलोन भन्ने मेडिसिन चलाउँछ। यसमा चाहिँ सिप्रोफ्लोक्सासिलिन, यो फ्लोरोक्विनोलोन ग्रुपको चाहिँ सिप्रोफ्लोक्सासिलिन मेडिसिन चलाइन्छ। अनि सेफालोस्पोरिनमा चाहिँ सेफ्ट्राक्जोन भन्ने सेफालोस्पोरिन ग्रुपको ड्रग्समा चाहिँ हामी नर्मल्ली सेफ्ट्राक्जोन चलाउँछौँ है त साथीहरू। यो मेडिसिनहरू चाहिँ चलाइन्छ। अब पेन म्यानेजमेन्टमा चाहिँ हामी के गर्छौँ त भन्दा एनएसआइडी अर एसिटामिनोफिन दिन्छौँ होइन, र हामीले पेन रिलिफ गर्नको लागि। अब फ्लुइडमा चाहिँ increase fluid intake to flush out the bacteria। जति धेरै पानी खायो त्यति धेरै नै ब्याक्टेरियालाई ब्लाडरमा स्ट्यासिस भएर बसेको, किडनीमा भएर बसेकोलाई चाहिँ हामीले वास आउट गर्न चाहिँ सजिलो हुन्छ है साथीहरू। अब हस्पिटलाइजेसन चाहिँ कतिखेर आवश्यक पर्छ त भन्दा required for severe cases, dehydration or sepsis risk होइन, जसलाई चाहिँ सेप्सिस, युरोसेप्सिस हुन लाग्यो अथवा डिहाइड्रेट एकदमै छ होइन। अनि त्यस पछाडि आएर ब्याक्टेरियल, अब आइभीबाटै मेडिकेसन दिनुपर्ने अवस्था छ भने त्यस्तो कन्डिसनमा पनि हामीले बिरामीलाई चाहिँ हस्पिटलमा एडमिसन गर्नुपर्छ है त साथीहरू। अब कम्प्लिकेसन के के हुनसक्छ त भन्दा क्रोनिक किडनी डिजिज हुनसक्छ, सिकेडी हुनसक्छ, सेप्सिस हुनसक्छ होइन, किडनी एब्सिस हुनसक्छ, स्क्यारिङ हुनसक्छ, रिकरेन्ट इन्फेक्सन हुनसक्छ त होइन। अब एब्सिस स्क्यारिङ भयो भने जस्तै हाम्रो किडनीको प्यारेन्काइमामा चाहिँ एब्सिस फर्मेसन भइदियो, अनि जुन हाम्रो प्यारेन्काइमाहरू चाहिँ स्क्यारिङ भइदियो भने अब उसले गर्न पर्ने काममा चाहिँ के हुन्छ त, इन्टरफियर हुन्छ है त साथीहरू। अब प्रिभेन्सन नि गर्नुपर्ने हुन्छ। हामीले के प्रिभेन्सन गर्न सक्छौँ त भन्दा ड्रिङ्क प्लेन्टी अफ वाटर, पानी टन्न खानु पर्यो है। म यति काम सकाएपछि मात्रै पानी खान्छु भन्ने होइन कि एक एक घन्टामा चाहिँ हामीले एक एक ग्लास पानी चाहिँ खानु पर्यो। आफ्नो काम गर्ने सिलसिलामा पनि आफूलाई पनि केयर गर्नु पर्यो। अनि त्यसपछि आएर पिसाब होइन, urinate after sexual activity, after sexual before अथवा आफ्टर चाहिँ अब हामीले प्राइभेट पार्ट चाहिँ हाइजिन मेन्टेन गर्नुपर्छ भनेर भनिन्छ। अनि युरिनेट गर्यो भने पनि युटिआई हुँदैन भनेर भनिन्छ होइन। अनि त्यसपछि आएर प्र्याक्टिस हामीले के गर्नु पर्यो त, गुड हाइजिन है, गुड हाइजिनलाई प्र्याक्टिस गर्नु पर्यो। अन्डरवेयरहरू चाहिँ कटनको लाउनु पर्यो। अनि त्यस पछाडि आएर सकेसम्म ड्राई राख्न खोज्नु पर्यो है। यो कुराहरूलाई चाहिँ हामीले ख्याल राख्यौँ भने चाहिँ हामी युटिआई हुनबाट प्रिभेन्ट गर्छौँ र युटिआईले नै एसेन्डिङ इन्फेक्सन भएर पाइलोनेफ्राइटिस गराउने भयो होइन, त्यो हुनबाट चाहिँ हामीले चाहिँ प्रिभेन्सन गर्न सक्छौँ है त साथीहरू। त्यसपछि avoid holding urine for a long period होइन। कतिजनाको बानी हुन्छ पिसाब एकदम रोकेर बस्ने, एकदमै हतार नभएसम्म नजाने बानी हुन्छ, तर त्यस्तो चाहिँ गर्नु हुँदैन। पिसाब रोकियो भने चाहिँ के हुने भयो त, ब्याक्टेरियालाई चाहिँ फेभरेबल इन्भाइरोमेन्ट हुने भयो। यो कुरा मैले अघि नै भनिसकेको छु है त साथीहरू। अब मैले अलिकति एमसिक्यू पनि राखिदिएको छु एउटा दुइटा होइन, मैले अलिकति स्टुडेन्टलाई सजिलो होस् भन्ने हिसाबले what is a pyelonephritis भनेको छु। A kidney infection, a bladder infection, an infection of the urethra, a vaginal infection भनेर छ। अब यो चाहिँ किडनीको इन्फेक्सन हो कि के को इन्फेक्सन हो तपाईँहरूलाई पनि थाहा पाइसक्नुभयो होला। It is a के हो त भन्दा यो चाहिँ किडनी इन्फेक्सन हो है त साथीहरू। Pyelonephritis is usually cause by, केले गर्दाखेरि पाइलोनेफ्राइटिस हुन्छ त भन्दा अघि नै मैले के भनेको थिएँ, पाइलोनेफ्राइटिस चाहिँ मोस्ट होइन usually cause by the bacteria भनेको थिएँ। 70 to 90% चाहिँ इस्चेरिचिया इकोली हुन्छ। अदर्स ब्याक्टेरियाहरू पनि छन्, तिनीहरूको नाम पनि मैले ल्याएको थिएँ, स्टाफाइलोकोकस, प्रोटियस होइन, अरू पनि ब्याक्टेरियाहरू छन्, तर कमन अर्ग्यानिजम भन्यो भने चाहिँ इस्चेरिचिया इकोली अथवा हामी इकोली मात्रै पनि भनेर भन्छौँ, इकोलाई भनेर भन्छौँ। त्यसमा चाहिँ अब हाम्रो ब्याक्टेरिया छ, भाइरस छ, फङ्गस छ, ड्रग्स छ भनेपछि हाम्रो एन्सर चाहिँ के भयो त, ब्याक्टेरिया भयो है साथीहरू। तपाईँहरूलाई अलिकति सजिलो होस् भनेर राखिदिएको। तपाईँहरूले मेरो यो क्लासले तपाईँहरूलाई फाइदा पुग्छ जस्तो लाग्छ मलाई होइन। पाइलोनेफ्राइटिसको बारेमा केही भए पनि मैले आफूले जानेको कुरा तपाईँहरूसँग सेयर गर्न पाएँ, मलाई एकदम खुसी लागेको छ। सबैजनालाई धेरै धेरै धन्यवाद।